आज त हामी घर जाने हो।
यही बस्यो न र घर जानुपर्छ।
बस्ने हो र?
हजुर।
यत्रो दिन त बस्यौँ त नानु। तिमी स्कुलबाट फर्केर आउँदा हामी यहाँ हुँदैनौँ, घर गइसकेका हुन्छौँ।
कहिले आउनुहुन्छ त नि?
विगत 2 हप्ता पहिलेदेखि पत्रकार भोजराज थापा प्युठानमा मनिषा बहिनीको घर बनाउनका लागि दिन रात नभनी खटिराख्नु भएको थियो। अन्ततः मनिषा बहिनीको घर बनाउनका लागि सहयोगहरू जुटिसकेपछि घरको जग पनि बसालिसकेको छ। पत्रकार भोजराज थापाको अन्य कामहरू पनि धेरै भएको हुँदा अब उहाँ यहाँबाट छुटेर जान तर्खर गर्दै हुनुहुन्छ। जाने बेला मनिषालाई नभनिकन जाने इच्छा भए तापनि अन्तमा मन नमानेपछि बिदाईको लागि मनिषासँग यसरी भावुक भएर कुराकानी गरे पत्रकार भोजराज थापाले।
नजाने? जाने कि नै भन त?
नजाने।
जान्छौँ। तिमी जस्तै कति धेरैले हाम्रो प्रतीक्षा गरेर बस्नु भएको छ। हामी अरू अरू ठाउँमा पनि त जानुपर्छ नि, होइन र?
हो।
मनिषा बहिनीको घर बनाउनका लागि देश विदेशबाट थुप्रै व्यक्तिहरू जोडिनु भएको छ। आफूले सक्दो सहयोग गर्नुभएको छ। हालसम्म मनिषाको घर बनाउनका लागि 15 लाखभन्दा बढी रकम जुटिसकेको छ भने थुप्रै व्यक्तिहरूले श्रमदान मार्फत पनि घर बनाउनको लागि सहायता गर्नुभएको छ। कसैले मनिषाको भाइ र मनिषाका लागि शैक्षिक सामग्री सहायता गर्नुभएको छ भने कसैले घर निर्माणको लागि सामग्रीहरू पनि आफूले सक्दो सहयोग गर्नुभएको छ। यसरी देश विदेशबाट आफूले सक्दो सहयोगहरू आएपछि मनिषा र उनको परिवार अब ढुक्कसँग निदाउने पक्का पक्की भइसकेको छ। त्यसैले पनि भोजराज थापाले अब यहाँ घर बनाउने जिम्मा यहाँको मिस्त्रीहरूलाई छोड्दै उहाँ भने अन्तै जाने तयारी गर्दै हुनुहुन्छ। यी टोहरा नानी बाबुहरूको अवस्थालाई सुधार्नका लागि भोजराज थापाले निकै धेरै परिश्रम गर्नुभएको छ। यतिको दिनसम्म उहाँले दिन रात नभनी खटिनुभयो र देश विदेशबाट सहयोगको लागि उहाँले याचना गर्नुभयो। नभन्दै देश विदेशबाट आफूले सक्दो सहायता गरी यी सानो नानी बाबुहरूको भविष्यको लागि सहायता गर्नुभएकै सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दछौँ। घर बन्न थालेपछि तारा दिदीको मुहारमा पनि अलिकति खुसी फर्किएको छ। विगतका दिनहरूमा ठुलो वर्षात हुँदा घर भत्किएर च्यापिएर मरिएला कि भन्ने ठुलो डर हुन्थ्यो तारा दिदीलाई। यी साना साना नानीहरू लिएर ठुलो वर्षात हुँदा उहाँहरू रुखको मुनि गएर आँट लिनुहुन्थ्यो। अब भने उहाँलाई आफ्नै घरभित्र आरामसँग आँट लिन पाइने भो भन्ने कुराले उहाँ निकै खुसी हुनुहुन्छ। एकजना विधवा महिला, साना साना नानीहरू, जीर्ण परेको घर, जीविकोपार्जन गर्नका लागि बालुवा चाल्दै गरेको दिदीलाई यो कुनै सपनाभन्दा कम छैन। यो सपनालाई हकिकतमा उतार्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद र त्यसमा मध्यस्थता गर्दा काम गर्नुहुने चर्चित पत्रकार, लोकप्रिय पत्रकार भोजराज थापालाई पनि हाम्रो हृदयबाट नमन प्रकट गर्दछौँ। लोकप्रिय समाजसेवी पत्रकार भोजराज थापाले बेला बेला विभिन्न किसिमका आरोपहरू खेप्दै आउनु परेको छ। गायकका बनाउनका लागि काठमाडौँसम्म ल्याइ पुर्याएका सिमरन परियार, रेखा पोखरेल जस्ता ती बहिनीहरूको विषयमा पनि धेरै व्यक्तिहरूले नकारात्मक टिप्पणी गरे भोजराज थापामाथि। अहिले पनि टिकटकमा भोजराज थापालाई गाली गर्नेहरू थुप्रै छन्। उनलाई श्रद्धाञ्जली लेख्ने मानिसहरू अझै पनि धेरै रहेको उहाँले सुनाउनुहुन्छ। यो कुरा देख्दा उहाँलाई निकै दुःख लागेको सुनाउनुहुन्छ। मेरो आमा बुवालाई कस्तो लाग्दो हो, मलाई धेरै व्यक्तिहरूले टिकटकमा दिनदिनै मारिराख्नुहुन्छ। मैले के बिगारेको छु, मैले के नराम्रो काम गरेको छु भनेर उहाँले आफूलाई प्रश्न गर्नुहुन्छ। मैले कसैको वा कसै कुनै पार्टीको सदस्यता लिएको छैन, म कुनै पार्टीको व्यक्ति पनि होइन। मैले नयाँ भएको र केही गर्छ होला भन्ने आशाले बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरूको समर्थन मात्रै गरेको हुँ।
हुन त पल पल मलाई टिकटक मार्फत हार्दिक श्रद्धाञ्जली लेखेर मारी पनि रहनु भएको छ होइन, मेरो परिवार, मेरो बुवा आमालाई होइन। त्यो कुराले पीडा हुन्छ नि, पीडा हुन्छ होला।
कति पीडा हुन्छ होला।
एक दिन मर्नु सबैलाई छ होइन। जुन दिन मर्नेछु त्यो दिन दुनियाँले थाहा पाओस् भोजराज थापा मऱ्यो भनेर। म जन्मिएको त कसैले थाहा पाएन नि होइन, यही ठाउँमा जन्मिएको म, यो ठाउँमा म जन्मिरहँदा भोजराज थापाको जन्म भयो अरे भनेर त कसैले थाहा पायो होला, दुई चारजनाले थाहा पायो होला नि त्यहीँ छरछिमेकीले होइन, घरका मान्छेहरूले। तर अब जुन दिन मेरो साँच्चीकै मृत्यु हुन्छ नि, दुनियाँले थाहा पाउँछ नि त, अनि भोजराज थापाको मृत्यु भयो भनेर। केही छैन, उहाँहरूले हार्दिक श्रद्धाञ्जली लेखिरहँदा मलाई अझै धेरै बाँच्ने शक्ति मिलिरहेछ होइन। अघि एकजना दिदीले पनि भन्नुभएको थियो, तपाईँलाई हार्दिक श्रद्धाञ्जली भनेर लेखिरहनु भएको हुन्छ, बाबु धेरै बाँच्नु, मेरो आयु छ तिमीलाई, झनै धेरै आयु बढ्छ, पिर नगर्नु भनेर भन्नुभएको थियो। मैले पनि त्यही सोचिरहेको छु होइन।
यो दुनियाँमा अलग अलग सोच विचार, फरक फरक विचारधारा लिएर बाँचिरहेका मान्छेहरू हुन्छन्। कसैले यी सानो नानीहरू दिनदुखीको आँखाको आँसु देख्न नसकेर आफूसँग नभई नभई पनि सहयोग गर्न हर समय तत्पर रहन्छन्। कतिपय व्यक्तिहरू यस्ता पनि हुन्छन् कि राम्रै काम गरिरहेको व्यक्तिलाई पनि उसले नराम्रै देखिरहेको छ, उसले नराम्रै सोचिरहेको छ र यस्तै यस्तै नराम्रो ग्वालीहरू गरिरहेछन्। मित्रहरू, हामीले सकारात्मक सोच्ने बानी बसालौँ। अरूले राम्रो काम गरेको देखेमा त्यसलाई तारिफ गरौँ र यदि गलत गरिरहेको छ भने खबरदार गरौँ पनि हामी पछि हट्नु हुँदैन। पत्रकार भोजराज थापालाई हाम्रो अनुरोध छ, तपाईँलाई यी सानातिना कुराहरूले कति पनि फरक नपरोस्, ताकि भविष्यमा अझै पनि धेरै समाजसेवाको काम गरेको हामीले देख्न पाऊँ। तपाईँलाई धेरै धेरै शुभकामना छ।